धन्यवाद।
सर, यो पशुमा लाग्ने अहिले चाहिँ व्यापक रूपमा महामारीको रूपमा फैलिरहेको छ नेपालभरि नै, यो लम्पी स्किन डिजिज भन्ने यो रोग चाहिँ कस्तो खालको रोग हो, नेपालमा कहिलेदेखि भित्रियो?
यो लम्पी स्किन डिजिज भन्ने चाहिँ तपाईँको विगत 3 वर्ष अगाडिदेखिको देखा परेको। यो चाहिँ भारतको गुजरातबाट चाहिँ यो फैलिएको। 3 वर्ष अगाडि भएको थियो, कन्ट्रोल भएको थियो र अहिले आएर चाहिँ 6 महिना अगाडिदेखिको चाहिँ यो लम्पी स्किन डिजिज भन्ने चाहिँ देखा पर्यो। यो हाम्रो नेपालमा पनि देखा पर्यो। यसले पहाडी भेगमा, जति पहाडी भेगमा छन्, पहाडी भेगमा धेरै पशुहरूको झन् झन् क्षति भएको छ। तराई क्षेत्र पनि केही मात्रामा क्षति भएको छ। तर यस रामधुनी नगरपालिकामा चाहिँ हालसम्ममा यस लम्पी स्किन डिजिजबाट
म तपाईँलाई अहिले त्यहाँमा आउँछु, त्योभन्दा अगाडि चाहिँ हामी कुरा गरौँ। अहिले तराई क्षेत्र भन्दा पनि यो जुन पछिल्लो समयको चाहिँ चरणमा जसरी आइरहेको छ, यो चाहिँ कहिलेदेखि सुरु भएको?
यो 6 महिनादेखि अगाडि सुरु भएको हो। 6 महिना अगाडिबाट चाहिँ यो रोग सुरु भएको हो। यस रोगले लक्षणहरू यसको कुनैको पैसा आकारको देखा पर्ने गाँठागुठी तपाईँको शरीरमा, तपाईँको कोही कसैको घुँडा सुन्ने, कसैको तपाईँको आँखामाथि आँखा पनि घाउमा घाउ हुने, धेरै लक्षण धेरै देखा पर्छन्, धेरै लक्षण।
यसका लक्षणहरू के के हुन्छन् सर? शरीरमा? यो विशेष गरी कुन पशुमा चाहिँ यो देखिन्छ?
यो पशुमा अहिले चाहिँ गाई बस्तुमा मात्रै देखिएको छ प्रायः। गाई भैँसीमा छैन, गाई भैँसी, गाई गोरुमा बाछा बाछीमा देखिएको छ, अरू जनावरमा देखिएको छैन।
भैँसीमा चाहिँ देखिएको छैन। त्यो जिउमा गाँठागुठी आइसकेपछि दानाहरू निस्किएपछि चाहिँ त्यस पछाडिको प्रकृति के हुन्छ यसको?
प्रकृति सम्बन्धीको अहिले रोग भ्याक्सिन चाहिँ आएको छैन। तर यस हामीहरूले चाहिँ के गरेर यसलाई गऱ्यो भने यो छाला सम्बन्धीकै रोग हो कि भन्ने हिसाब भन्ने प्रणाली गरेर हामीहरूले यसलाई छाला सम्बन्धीको रोगको लागि औषध इन्जेक्सन लगाएर कन्ट्रोल गरिसकेको
त्योले चाहिँ काम गरिरहेको अवस्था चाहिँ छ।
गरिरहेको छ, काम गरिरहेको
एउटा किसानले, मैले अघि तपाईँलाई भन्दै थिएँ, सरसरी चाहिँ छालामा चाहिँ डाबरहरू देखिने भनेर भन्नुभएको थियो, त्योभन्दा अरू यसको प्लस के देखिन्छ लक्षणहरू?
छ। डाबरदेखि कुटेको जस्तो, कुनै मान्छेले कुटे जस्तो फोका ठुलो निलडाम हुने, फोका आउने, तपाईँको पछि लास्टमा गएर तपाईँको चाहिँ त्यो फोका आएको ठाउँमा चाहिँ इलाज नभएको ठाउँमा क्यान्सर जस्तो।
पशुले यसमा कस्तो खालको व्यवहार देखाउँछ यो रोग लागिसकेपछि?
व्यवहार खास त्यस्तो ज्वरोहरू आउने, ज्वरोहरू कुनैको ज्वरो आउँछ, कुनै घाँस खाइरहेको हुन्छ, तर रोग चाहिँ यो अटोट देखिँदा परिरहेको हुन्छ।
अनि त्यस पछाडि चाहिँ त्यसको घरमा या एउटा किसानले चाहिँ प्राविधिक बोलाउनुभन्दा अगाडि गरिने त्यस्तो केही उपचारहरू छ? त्यो गर्न सम्भव छ?
त्योभन्दा त्यो रोग नलागिकन उपचार गर्ने छैन। रोग लागिसकेपछि त्यो कृषकले हामीलाई जानकारी गराउन सक्यो भनेदेखि हामीले औषधि भएसम्म जिल्ला पशु कार्यालय, जिल्ला विज्ञ केन्द्रबाट पनि औषधि हामीलाई केही उपलब्ध भएको छ। हामी औषधि निःशुल्क गरिदिन्छौँ। अहिलेसम्म हामीले औषधि लगाएको पैसाहरू हामीले त्यस्तो चार्ज लिँदेको छैन। अब शाखाले भ्याएसम्म, औषधि उपलब्ध भएसम्म इलाज हामीले गरिरहेका छौँ।
यदि हाम्रो रामधुनी नगरपालिकाको आसपासमा भन्दा पनि बाहिर पहाडी इलाकाहरूमा पनि यसरी भयो, यस्तो रोग लाग्यो भने चाहिँ उहाँहरूले प्राविधिकहरूसँग पुग्न सक्नु भएन भने उहाँहरूलाई घरायसी सल्लाह चाहिँ के हुन्छ सर यसको लागि?
यहाँबाट बाहिर पुग्न सकिएन भने उहाँहरूलाई चाहिँ अब तपाईँको सफा गर्ने, तपाईँको औषधिहरू छिट्ने, गोठहरू सफा राख्नु पर्यो, सकभर त औषधि गर्नै पर्छ, इन्जेक्सन हान्नै पर्छ, त्यो हान्नु नहानिकन हुँदैन होइन। अब यस मैले चाहिँ पहाडी क्षेत्रबाट खबर आएकोमा चाहिँ अब यो तरिकाले चलाउनुहोस्, यो इन्जेक्सन हान्नुहोस् भनेर दिँदाखेरि त्यो पशुहरू अहिलेसम्म ठिक पनि भएको छ। र अरू त तपाईँको के हुन्छ भने अब किसानले पनि सरसफाइमा ध्यान दिनु पर्यो।
अघि तपाईँले भन्दै गर्दा ठ्याक्कै यसको औषधि चाहिँ छैन भन्दै पनि गर्नुभएको छ र तपाईँले इन्जेक्सनको पनि कुरा गर्दै हुनुहुन्छ। हामीले इन्जेक्सन चाहिँ के को हान्छौँ, त्यसले के काम गर्छ?
हामीले छाला सम्बन्धीको लाउँछौँ, छाला सम्बन्धी हो भने छाला सम्बन्धी हालेको, त्यसरी त्यो आइभरमेक्टिन भन्ने चलाएको छौँ हामीले। आइभरमेक्टिन जिट तपाईँको यस्तै यस्तै हामीले औषधि चलाएको छौँ। अनि के अरे तपाईँको लङ एक्टिङ पारासिटामोलको पारासिटामोल चलाएको छौँ, लङ एक्टिङ चलाइदिएको छौँ। ज्वरो आयो भने चाहिँ हामी लङ एक्टिङ पारासिटामोल चलाउँछौँ र जिड चलाइदिएको छौँ, आइभरमेक्टिन चलाइदिएको छौँ, त्यसैले कन्ट्रोल भइरहेको छ।
यसको चाहिँ के छ, यो पशुको चाहिँ कति समय चाहिँ मर्ने सम्भावना हुन्छ, कति समय उपचार पाएन भने मर्ने वा के हुन्छ यसको?
इलाज पुगेन भने, इलाज भएन भने हप्ता दिन मरिहाल्छ।
हप्ता दिनभित्र मर्छ। यदि हप्ता दिन क्रस गरेर गयो भने पशु बाँच्ने सम्भावना बढ्छ,
हप्ता दिनसम्म त क्रस गर्न सक्यो भने बचाउन सकिन्छ।
बचाउन सकिन्छ। एउटा साधारण रामधुनीमा चाहिँ किसानहरूले काम गर्दै गर्दा अहिलेसम्म कतिवटा यस्ता रोगहरू तपाईँले उपचार गर्नुभएको छ वा तपाईँलाई जानकारीमा कति आएको छ रामधुनीमा चाहिँ?
रामधुनीमा यस्ता पशुहरू 500भन्दा उँभो चाहिँ इलाज भइसक्यो। त्यो हिसाबमा चाहिँ अब दिनमा 5वटा, 6वटा, 10वटा, 15वटा हेरी हेरी अब तपाईँको चाहिँ त्यो अनुसार अब किसानको लागि म मात्रै हुन्न, अब प्राविधिकहरू पनि हुन्छन्, प्राइभेट प्राविधिकहरू छन्, उनीहरूले पनि गरेका छन्। त्यसमध्येमा रामधुनी नगरपालिकामा अहिले त्यो लम्पी डिजिज रोग लागेर मृत्यु भएको भनेको एउटा 7 नम्बरबाट गाई मृत्यु भएको छ। त्यो पनि यस शाखामा जानकारी नभइकन अन्य जाने ठाउँबाट जानकारी भयो, अर्कै ठाउँबाट उपचार गरेर मृत्यु भएको छ, नभए एउटा पशु पनि मरेको दिएको छैन।
अब यो चाहिँ रोगले यसको व्यापक वा यसको महामारीको रूपमा फैलिरहेको अवस्था छ देशव्यापी रूपमा। अब यसको चाहिँ प्रकृति कसरी परिवर्तन होला, सम्भावित के अध्ययन गर्नुभएको छ तपाईँले?
अहिले यो रोगबाट कन्ट्रोल हुँदै गइसकेको छ, धेरै धेरै राम्रो भइसकेको छ। पहिले थियो एकपट्टि महामारी आइसकेको थियो, तर अहिले लगभग 15 दिन यता चाहिँ तपाईँको आउने त्यो रोगबाट आउने कुरा खबर चाहिँ कम आएको छ।
अब रामधुनी नगरपालिकामा हजुर कार्यरत हुनुहुन्छ, हजुरको कार्यक्षेत्र पनि रामधुनी नगरपालिका पर्छ। यदि रामधुनी नगरपालिकाका कोही किसानहरूले यो कुरा थाहा पाएका छैनन् भने तपाईँहरू उहाँलाई के सल्लाह दिनुहुन्छ?
हामीले मोबाइलमा पनि दिएका छौँ, यो यस्तो खालको रोग लागेको छ भने सम्पर्क जिल्ला पशु सेवा शाखामा टेलिफोन नम्बरसम्म दिएको छ मैले। त्यो टेलिफोन नम्बरमा सम्पर्क गरेर आउँदाखेरि हुन्छ र प्रायः मात्रामा थाहा पाइसकेको छ।
तपाईँले कुनै टेलिफोन नम्बर हामीलाई दिन सक्नुहुन्छ, यो कार्यक्रममा भन्न सक्नुहुन्छ?
टेलिफोन नम्बर किन नजाने, टेलिफोन नम्बर त मैले मोबाइलमै हालिदिएछु, मैले फेसबुकमै चलाइ हालिदिएको छु होइन। तपाईँ सम्बन्धित वडाहरूमा पनि जानकारी गराएको छु, यस्तो खालको रोग आयो भने सम्पर्क गराउनु भनेर जानकारी गराइसकेको छु।
के नम्बर भन्न सक्नुहुन्छ? भन्नुहुन्छ?
सकिन्छ।
भनिदिनु त एउटा नम्बर तपाईँको।
नम्बर मेरो नाम मेरो दुर्गा प्रसाद पराजुली थाहा भइहाल्छ। 9842047511मा फोन गर्नुभयो भने औषधिको पैसा म औषधि किन्नु पर्दैन, म जहाँबाट भए पनि औषधि गराउन सक्छु। अब जो प्राविधिक म एक्लैले भ्याउँदिनँ, नभ्याउने कुरो एकदम प्राविधिकबाट उसलाई आते जाते खर्च भयो केही मात्रामा उहाँहरूले त्यो कृषकले बेहोर्नु सक्नुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।